नमस्कार नमस्कार। किन ढिलो? म ढिलो होइन, आज टेक्निकल ढिलो, म ढिलो होइन। म त अघि नै 9 बजेर कोरेर बसिरहेको थिएँ हजुरहरूलाई, कहिले हजुरसँग बोल्न पाऊँ भनेर यहाँ एकदम कुरेर बसेँ।
सर।
ओके।
आज धेरै ढिलो भइसक्यो, 9:10 भइसक्यो।
हेलो। आज त धेरै ढिलो भयो त सर।
ल, अब तपाईँहरूले यस्तै भन्नुहुन्छ मलाई है, यो टेक्निकल समस्या। अब यो म त तपाईँहरूभन्दा अगाडि नै 9 बजे मेरो 8देखि 9को क्लास सकेर म यही कुरी बसिरहेको थिएँ। यहाँ टेक्निकल अलि त्यो लिङ्कहरू तलमाथि भएर टेक्निकली समस्या आएर त्यो ढिलो भएको हुनसक्छ। त्यो लिङ्क नै ढिलो आएर मैले खोलेँ। सर भोलि पढाउनु अब रे, त्यति साह्रो त नगरौँ, सुरु गरौँ, ल गरौँ, मजाले सुरु गरौँ। अब मैले चाहिँ के गर्छु भने तपाईँहरूलाई हिजोको अब एक दुईवटा क्वेसन आज गराउँछु, त्यसपछि भोलिबाट नयाँ च्याप्टर फेरि सुरु गर्नुपर्ने हुन्छ है त। Okay, cash flow, share issue के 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 भनिराख्नु भएको छ साथीहरूले होइन? तपाईँहरूले भनेको कुरालाई पनि एकदमै म त मान्नेवाला नै छु, नमान्ने त कहाँ मान्छु र, तपाईँले जे भन्ने नै मैले त्यही नै पढाउने हुन चाहिँ। तर के छ भने एउटा सिरियल्ली गएपछि त्यसलाई फेरि ट्र्याक छोडेर कहाँ जानु र होइन? ट्र्याक छोड्नु हुँदैन, हामीले ट्र्याक छोड्नु हुँदैन। तपाईँले हामी ट्र्याक छोड्ने कुरा चाहिँ मलाई नगरिदिनु होला, हामीले रिक्वेस्ट होइन। ल हिजो यहाँ एकजना बहिनीले क्वेसन पढाउनु भएको थियो, यहीँबाट भटाङ भट्ट गर्नु पर्नु पऱ्यो अब है त। आज चाहिँ लास्ट एज गरौँ। ल यो 13, 14, 15, 16 आज यति गरेर छोडिदिन्छु है त। 13, 14, 15, 16 यति चाहिँ गरेर आज हामी छोड्छौँ, हुन्छ, छोड्छौँ है त। त्यसो गरे कसो होला सर? 11को पढाइ हुन्न, 11को पढाइ share issue of share, issue of share, सबले इस्यु अफ सेयर भन्नुभएको छ। अजय तामाङले यहाँ गरेर पनि देखाइदिनु लाग्छ, यो 13 नम्बरको गरेर देखाइदिएछ। ल हेर्नु त, हो यसरी। ल हेर्नु है, अरू साथीभाइहरूले पनि गरेको छ भने यसरी ल 200 पर डेज भने यसरी निकाल्नु भएछ भाइलाई धेरै धेरै धन्यवाद। मैले गर्नै परेन त्यसो भए त होइन र? अन्त 13को यसरी उहाँले गर्नु के गरेछ भने क्वेसनले म्याक्सिमम स्टक लेभल दिएको छ, त्यसैले म्याक्सिमम स्टक लेभल 8000 राखेर गरेको छु होइन। अनि रोल दिएको छ, रक दिएको छ। अनि तपाईँले निकाल्नु पर्ने के हो? तपाईँले निकाल्नु पर्ने भनेको चाहिँ कस्ट के अरे के भन्छ, म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने हो कि जस्तो लाग्छ। रिक्वायर्डमा minimum stock, minimum consumption per day निकाल्नु पर्ने भनेर भनेको छ। त्यसैले यहाँबाट तपाईँले निकाल्नु पर्ने हुन्छ। अब म्याक्सिमम स्टक लेभलबाट गरे पनि भयो होइन, यहाँ ओके गर्ने नै म्याक्सिमम स्टक लेभल, किनकि त्यसैको लागि म्याक्सिमम स्टक लेभल दिएको। त्यसैले म्याक्सिमम स्टक लेभलको फर्मुला लेख्छ rock and roll minus mean mean गरेर होइन, मिन इन्टु मिन गरेर गर्ने, इन्टु हो है maximum consumption into minimum reorder period गरेछ। अनि त्यसपछि त म्याक्सिमम स्टक लेभलको 8000 राखेको छ इक्वल्स टु, अनि 1800 चाहिँ के दिएको छ त, सरी 4800 चाहिँ रक दिएको छ, रोल दिएको छ। अनि रक कति दिएको छ, 4000 दिएको छ, के अरे माथि यी 4000 दिएको छ, त्यो राखेको छ। अनि तपाईँलाई सोधेको छ मिनिमम कन्जम्सन, त्यसैले यहाँ उहाँले 0 राखेर गरेको छ यो वाट भनेर होइन, मिनिमम कन्जम्सन निकाल्ने। अनि यो दायाँ बायाँ काटाकुटुक गरेर उहाँले निकाल्नु भएछ 200 पर डेज भनेर हुन्छ। ल यसरी गर्नुभएको छ अजय भाइलाई, अजय तामाङ भाइ एकदमै धेरै धेरै धन्यवाद। अनि अर्को सर यो गरौँ न भनेर दिनुभयो एकजनाको साथी, यो श्री शान्त श्रेष्ठ, श्री शान्त श्रेष्ठले यो गरौँ न सर भनेर दिनुभयो। यहाँ पनि के छ त्यस्तो गाह्रो छ र? ल इन्भेन्ट्री म्यानेजमेन्ट P1 को, P2 को, P3 को के छ यसो हेर्दाखेरि सर र त्यो ठिकै छ, त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। ल सबै उस्तै हो जहाँबाट गरे पनि है त। ओके, डेलिभरी पिरियड भनेको रिअर्डर पिरियड भने है, यो नबुझ्न कि लिड टाइम बुझिहाल्नु छ। लिड टाइम भनेको डेलिभरी पिरियड भनेको डेली कन्जम्सन यदि यो 150देखि 250सम्म भनेको चाहिँ मिनिमम म्याक्सिमम दिएको छ, रिअर्डर पनि रक दिएको छ। अनि के छ र, खै गाह्रो छैन त यसमा पनि। P16को, P6को, P6मा के छ, फ्याक्ट्री ओभर यति दिएको छ, यति युनिट कन्जम्सन यति दिएको छ, यो पनि गाह्रो छैन, विकली दिएको छ। ल उयो है जता गरे पनि है। ल अब यहाँ मैले अर्को क्वेसन मैले डाउनलोड गरेर अलरेडी राखेकोले मैले त्यहीबाट गरौँला, यो गाह्रो छैन। इस्यु अफ सेयर डिभेन्चर गरौँ भनेको छ, के के भनेको छ, यो गरेको छ कसरी, please 0 into 4, okay please sir 11 क्लासमा हुँदैन सर, 11 तेरि 11 क्लासको पवन शर्मा भाइ, यो एकचोटि 11 क्लास उहाँ हाम्रो ट्युसन सेन्टरमै एकपटक यसो बुझिदिनु न हौ, लौ न, मलाई नै थाहा छैन कि। सर लिड टाइम विकमा दिएको वाला वान्स क्वेसन्स गर्नु न भनेको छ। च्याप्टर नेम सर, च्याप्टरको नेम इन्भेन्ट्री म्यानेजमेन्ट। म हजुरलाई वाट्सएपमा मेसेज गर्छु, हिजो अस्तिको क्लासको भनिदिनु न, म बिरामी। लौ न लौ न, त्यसो त अब कसरी हुन्छ, मैले त अब के भन्नु र हौ, वाट्सएपमा अब टाइम भयो भने त म भनिहाल्छु। सर नेक्स्ट च्याप्टर स्टार्ट गरौँ भन्नुभएको छ कसैले यहाँ। आहे साथीहरू आफ्नो मनको कुरा बोल्ने हो नि त, यहाँ सबैको आधारमा पढाउँ ल। कसैले यहाँ ढिलो नगरिकन पढाउँ भन्नुभएको छ, कसैले के भन्नुभएको छ, मर्गेले म त भुतुकै हुन्छ फेरि त्यस्तो तले भने। ल अब यो यही क्वेसनबाट हेरौँ। तपाईँले अघि एकजना श्री शाह कि को नानीले देखाएको क्वेसन र योमा यसमा केही नै फरक छैन, लगभग उस्तै नै छ होइन, केही नै फरक छैन। त्यसैले यो 13 नम्बरको एकजना भाइले गरिसक्नु भएको छ र 14 नम्बरबाट जाउँ हामी। ल त ल 14 नम्बरको गरौँ त। 14 नम्बर दिएको छ, लिड टाइम दिएको छ यति यति विक्समा दिएको छ, मिनिमम पनि विक्समा दिएको छ, विकली कन्जम्सन पनि दिएको छ, यति यति दिएको छ। ल यो पनि सजिलो भयो। रोल निकाल्नु भयो, रोल भने म्याक्स इन्टु म्याक्स गर्ने। ल 14 नम्बर गर्नु, क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा के दिएको छ त होइन त, हामीलाई यसो रिक्वायर्ड चाहिँ यसो टिपेर राखौँ न, रिक्वायर्ड चाहिँ टिपेर राखौँ, के भन्छ गिभन चाहिँ टिपेर राखौँ। लिड टाइम 6 र 3 दिएको छ है त। ल लिड टाइम 6 र 7 दिएको छ। त्यसपछि ए 6 र 3 र 6 दिएको रहेछ है, सरी 3 र 6 दिएको रहेछ, 3 र 6, 3 र 6 यत्तेरिका 3 देखि 6 दिएको छ। कन्जम्सन के दिएको छ? कन्जम्सन दिएको छ 400, 200 देखि 400 है, 200 देखि 400 दिएको छ। त्यसै गरी के दिएको छ अर्को? 200 400 दिएको छ। विकली लिड टाइम दिएको छ। ल यति नै दिएको छ। अब रोल रक निकाल्नु भने रोल निकाल्नु अनि चाहिँ मिनिमम स्टक लेभल यतिबाट roll equals to what, minimum stock level equals to what, यति सोधेको छ। ल रकको गर्नु होला, पर्खनुहोस् है। अब यहाँ च्याट बक्समा यहाँ अगाडि नेक्स्ट च्याप्टर भन्नेलाई म क्वेसन सोध्नु पऱ्यो। सर ढिला भयो भन्नुभएको छ, सर नम्बर दिनु न, सल्भ तर गरौँ न सर क्वेसनहरू, सल्भतिर लगाउन क्वेसनहरू। ओके यो त 1 मार्क्सको होला सर, नेक्स्ट च्याप्टर एट तेरिका। यो नेक्स्ट च्याप्टर दिलीप भाइ, ल दिलीप भाइ मलाई एउटा फर्मुला भन त, रोलको फर्मुला के हो रे? के हो रोलको फर्मुला दिलीप भाइ? रोल निकाल्नु भनेको छ, त्यहाँ रोल निकाल्नु भनेको छ, मैले गिभन भनिनँ र यी roll equals to what, minimum stock level equals to what भनेको छ त। ल खोइ दिलीप भाइ, दिलीप कहाँ गयो दिलीप? खोइ दिलीपले आन्सर दिएको। दिलीप रोलको फर्मुला के हो? म्याक्स इन्टु म्याक्स भनेको छ एकजना साथीले, भोइस च्याट रे। ल हेर रितेश कुमारले भनेको छ म्याक्स इन्टु म्याक्स, गजब, ठिक है। कुन लेसनको हो सर भन्नुभएको छ। फेरि कुन लेसन भन्नु भने हामीले पढ्दै गरेको लेसन भनेको इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने लेसनको है त। ल अरू लेसनको भने इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने लेसनको हामीले पढ्दै गरेको। ल त्यसो भए एकजना साथीले रितेश भाइले भन्नुभएको छ, एकदम ठिक, गजबको आन्सर दिनुभएको छ। त्यसै रोल एकदमै म्याक्सिमम रोल गर्ने भनेर सम्झिनु न है, र एकदमै म्याक्सिमम म्याक्स कन्जम्सन, यही म्याक्स माथिकै max consumption into max lead time होइन त। यति गर्दा आइगयो हो। ल धेरैजना साथीले भन्नुभएको छ। अब फेरि यहाँ मिनिमम स्टक लेभलको पनि फेरि फर्मुला भन्नु पर्यो। पक्नुहोस् है, यहाँ एकजना सोध्ला, कसलाई सोध्छु भने भोइस च्याट कुन लेसनको भन्नुभएको छ सर, लिड टाइम कुन पख्नु त एकजनाले फेरि अर्को के भन्दै हुनुहुन्थ्यो। ओके, कृष्ण क्रिसला खड्का त्यो भन्ने मान्छे छ कि छैन? क्रिसला खड्का छ? क्रिसला खड्का भन्ने मान्छे छ? ओके, तपाईँले के भन्नुभएको यो माथि के लेख्नु भएको भन्नु त? के लेख्नु भएको ल मलाई भन्नु त, यो मिनिमम स्टक लेभलको फर्मुला भन्नु त। क्रिसला खड्काले खै भनेको? ल आनन्द भाइ फर्मुला त गयो त। ल हेर दिलीप, मिनिमम स्टक लेभल यहाँ छ। ल हेर यस्तो त छ, अनि यस्तो तालिया पनि हुन्छ। फर्मुला खोइ त याद भएको? Roll minus average into average हो, ठिक। रोल नम्बर सम्झिनु भनेको थिएँ मैले हिजो, चौरस, ठिक हो है। रोल नम्बर सम्झिनु भने त roll number, minimum roll number कति हो चाहिन्छ, कम्तीमा पनि रोल नम्बर थाहा पाउनु पर्यो, मिनिमम रोल नम्बर चाहिँ थाहा पाउनु पर्यो हो। ए minimum roll number, roll minus number भनेको चाहिँ है normal consumption into normal lead time होइन त, नर्मल लिड टाइम, यति हो formula. Roll minus normal consumption into normal lead time. ल अब भ्यालु पुट गर्नु, यसमा भ्यालु राख्नु त माथिको रोलको भ्यालु कति कति हुन्छ त? एउटा 400 वाला into 6, 400 maximum consumption, maximum lead time चाहिँ 6 दिएको छ, 2400। यो त हिजै क्वेसन हो कि के हो? ल त्यसै गरी अर्को रोल निकाल्नु, रोल निकाल्ने फर्मुला के हो त? रोल माथि निकालेको 2400 भर्खरै माइनस र नर्मल कन्जम्सन कसरी निकाल्ने रे? फेरि यहाँ जोड्नु, यहाँ च्याट बक्समा लेख्नु त नर्मल कन्जम्सन कसरी निकाल्ने? नर्मल कन्जम्सन 0 0 मिस्टेक भएछ हो, छैन होला। ल हो, डिभाइड बाई 2, नर्मल भन्ने बित्तिकै डिभाइड बाई 2 सम्झिनु हो, यसरी हो। दिपेश भाइ गुड, डिभाइड बाई 2 के को नर्मल भनेको छ? कन्जम्सनको, त्यसैको म्याक्सिमम मिनिममलाई जोड्ने, डिभाइड बाई 2 गर्ने हो, गुड है। यसको कन्जम्सनको minimum min con into sorry min con plus max con होइन त, min con plus max con। के हो कन भने? कन भने कन्जम्सन भने नि फेरि है। मिनिमम कन्जम्सन म्याक्सिमम कन्जम्सन कति कति आएछ? 200 plus 400, 200 plus 400 divide by 2 कति आउँछ? 600 डिभाइड बाई 2, 300 हो। एउटा यो आयो, गुड। सबैले निकालेछ जे होस्। अब अर्को के चाहिएको छ हामीलाई? नर्मल लिड टाइम पनि चाहिएको छ। नर्मल भन्ने बित्तिकै फेरि डिभाइड बाई 2 होइन त, डिभाइड बाई 2। सर 11 को किन हुन्न? त्यो यस्तो हो साथीभाइ हो, मलाई त्यो 11 को क्लासको बारेमा मलाई सोध्नुभन्दा यस्तो हो क्या, तपाईँहरूलाई म आज प्रष्ट कुरा के भन्छु भने तपाईँहरू चाहिँ यहाँ कसरी कलेक्सन भयो भने तपाईँहरू त्यो अस्त्रबाट कलेक्सन हुनुभयो अथवा अर्को कुनै ट्युसन सेन्टरबाट कलेक्सन हुनुहुन्छ। मलाई पनि त्यही ट्युसन सेन्टरले कलेक्सन गर्छ। अनि तपाईँहरूलाई चाहिँ के भन्छ उहाँ सरहरूले ल है यो क्लास हुन्छ यो लिइदिनु भन्ने हो, मलाई पनि भन्ने त्यही नै हो। ल सर यति यति क्लास लिइदिनु भन्नुभएको छ। त्यसले अहिले 11 को मलाई भन्नुभएको छैन, त्यसले मलाई सोध्नु आन्सर यो पाउनुहुन्न ल। यो सबराज सन्जेल भाइ 11को चाहिँ तपाईँले कहिलेको कुरा गर्नुभयो? अस्तिको मलाई लाग्छ योभन्दा अगाडिको पहिलाको क्लास अर्को ट्युसन सेन्टरको यो युथिङ क्रेजीको सोध्नु भएको जस्तो लाग्छ। त्यहाँ एकपल्ट युथिङ क्रेजीलाई तपाईँले सोधेर आन्सर के पाउनुभयो त्यही आन्सर हुन्छ बाबु, मलाई त केही भन्नै सकिनँ यसमा त। मैले पाउँछ रेकर्डिङ भिडियो पनि पाउँछ, शङ्कर चौलागाई है, रेकर्डिङ भिडियो पनि हुन्छ, किन नहुनु। ल ओके 4 पोइन्ट। ल अब के त्यहाँ आउँछ, यो कति दिएको छ? नर्मल लिड टाइम 3 + 6 होइन त। ल 6 + 3 गर्छु सिधा होइन, किन मिनिमम र म्याक्सिममलाई जोड्ने 2ले डिभाइड गर्ने त हो नि, 3 होइन, कति आउँछ? 4.5, 4.5 आउँछ। ल अब माथि राख्नु, ए कति हो एउटा 300, 300 इन्टु 4.5 होइन। ल कति आउँछ यसको आन्सर? कति आउने भयो त? 1050 हो, 1050 हो र आन्सर। 1350 रे कसैले, 1350 चाहिँ होला है मलाई लाग्छ यसो। 1350 नै होला जस्तो लाग्छ मलाई पनि। 1300 यो दुईटा चाहिँ क्या 2400 माइनस यहाँ चाहिँ कति हुन्छ 300 इन्टु 4, त्यही भन्नुभएको तपाईँले, उयो चाहिँ भन्नुभएको जस्तो लाग्यो। 300 इन्टु 12 गरेको चाहिँ के भन्छ, 300 इन्टु 4.5 गरेको चाहिँ आन्सर भने जस्तो लाग्यो। सरी है, मैले उल्टो आन्सर बुझिरहेको छु तपाईँहरूको। 300 इन्टु कतिको 4.5 गर्दाको 1350 आउँछ, 1350, 1350 आउँछ। अब 400 2400मा त्यो माइनस गर्नु होला, कति आउने भयो त? 1050 चाहिँ आन्सर आउने भयो है। 1050 के हो? युनिट होइन, युनिट हो, युनिट, गजब। ल ठिक छ। ल अब अर्को के दिएको छ अर्को हामीलाई? अर्को कति नम्बरको छ? अर्को 15 नम्बरको हेर्नु। 15 नम्बरमा के छ त्यस्तो छ यो रेस्पेक्टिभली। ल एकचोटि 15 नम्बरको हेर्नु, यसरी ल्याङ्ग्वेजमा दियो भने तपाईँले के गर्नुहुन्छ, यो पनि गर्नु पर्यो अहिले। ल 16को गर्नु रे, ल ल हुन्छ 16कै गरौँ, ल 16कै गरौँ है त। तपाईँले यो 15को लागि तपाईँलाई काम दिएँ, तपाईँले गर्नु होला यो। ल 16को भन्नुभएको छ एकजना साथीले, त्यो 16कै गरिदिउँ ल नि। ल 16को हेर्नु, 16को ओके रक दिएको छ होइन, रक दिएको छ, रेट अफ कन्जम्सन म्याक्सिमम र एभरेज दिएको छ, गुड होइन यो। ओके रेट अफ कन्जम्सन अनि त्यो रिअर्डर लेभल रक दिएको छ, रोल दिएको छ, अनि एभरेज डे पनि दिएको छ, एभरेज डे पनि दिएको छ, अनि यहाँ युनिट पनि दिएको छ, म्याक्सिमम युनिट 30 रे पर डेको, अनि यतातिर चाहिँ के भन्छ एभरेजमा 25 युनिट्स डे भन्ने दिएको छ, रोल दिएको छ 400 युनिट्स, अनि लिड टाइम दिएको छ, लिड टाइमको चाहिँ एभरेजमा 12 डेज र मिनिमम चाहिँ 9 डेज भनेको छ। अब तपाईँले चाहिएको छ क्या म्याक्सिमम स्टक लेभल निकाल्नु पर्ने, गुड, राम्रो क्वेसन छ है यो एकदमै। यो चाहिँ इक्जाममा गाह्रै खाल्ने खालको क्वेसन हो। ल एकपटक पहिला तपाईँले यो गिभनहरू यसो टक्क टिप्नु होइन, पहिला गिभन टिपौँ। 16 नम्बरको अलिक कडै छ है क्वेसन, तपाईँले 16 नम्बर कतिको गर्नुहुन्छ थाहा भएन। सर क्वेसन हाल्नु न, हस् क्वेसन हालिदिन्छु है, यही क्वेसन होला जहाँसम्म लाग्छ मलाई। हिजो पनि क्वेसन हाले जस्तो लाग्छ मलाई, तैपनि ल ठिकै छ मैले हालिदिएँ आज है त। ल क्वेसन के के गिभन छ अरे? क्वेसन हामीले गिभन छ, गिभन चाहिँ कति नम्बर, 16 नम्बरको क्वेसन नम्बर 16। हामीले पढ्दै गरेको च्याप्टर कस्ट के अरे इन्भेन्ट्री म्यानेजमेन्ट हो। इन्भेन्ट्री म्यानेजमेन्टभित्रको पनि इओक्यूवाला हामी सक्यौँ, हामी स्टक लेभल्सको हेर्दैछौँ आज है त। हिजो फर्मुला लेखाएर फर्मुलाले एक दुईवटा क्वेसन पनि गराएको थियौँ र आज चाहिँ त्यसको आज लास्ट, आज यो च्याप्टरको लास्ट गर्नु पर्यो। ल अब यो रक दिएको छ, रक कतिको छ? रक दिएको छ 600 युनिट हो कि त, गिभन है त, गिभन रक 600 युनिट दिएको छ। अनि त्यसपछि फेरि के दियो? रिअर्डर कन्जम्सन, कन्जम्सन म्याक्सिमम 30 दियो, एभरेज चाहिँ 25। ओके, म्याक्स कन्जम्सन भने है यो म्याक्सिमम कन्जम्सन र अर्को एभरेज कन्जम्सन पनि भनेको छ, एभरेज कन्जम्सन पनि भनेको छ। ल, म्याक्सिमम कन्जम्सन कति हो? म्याक्सिमम 30, 25, 30 र 25, एउटा 30 अर्को चाहिँ 25 युनिट्स दिएको छ, यो पनि युनिट्स दिएको छ। त्यसै गरी अर्को के दिएर रोल दिएको छ, रोल दिएको छ 400 युनिट्स र 12 र 9, रोल 200 युनिट्स। अर्को चाहिँ लिड टाइम दिएको छ है, maximum lead time, maximum lead time पनि दिएको छ। अर्को चाहिँ एभरेज लिड टाइम दिएको छ। म्याक्सिमम लिड टाइम कति कति दिएको छ? म्याक्सिमम लिड टाइम दिएको छ, यसरी मिनिमम दिएको छ है, 9 र 12, यो 9 दिएको रहेछ। अनि चाहिँ यसरी एभरेज चाहिँ 12 हो, एभरेज 12 र यो मिनिमम है, म्याक्सिमम लेखेको छु मैले, मिनिमम चाहिँ 9 डेज भनेर दिएको छ। तपाईँले रिक्वायर्डमा के सोध्यो? रिक्वायर्डमा तपाईँले भन्यो म्याक्सिमम स्टक लेभल निकाल भनेर भन्यो तपाईँलाई। ल, रिक्वायर्डमा यो सोध्यो। अब तपाईँले फर्मुला राख्नु पर्यो। फर्मुला के हो? म्याक्सिमम स्टक लेभलको फर्मुला के होला? रोल 400 युनिट छ। ल है, सरी होला है, मैले रङ सारेको हुन सक्छु। रोल 400 हो, ठिक रहेछ है। रोल 400, रोल चाहिँ 400 दिएको रहेछ। सरी, मैले यहाँ 400 लेख्नु पर्ने, 500 200 भएछ। ल ल, अब गरौँ त यो म्याक्सिमम स्टक लेभलको फर्मुला के हो? यहाँ एकजना साथीले त आन्सर पनि देखाउनु भयो, 311.25 भनेर। ल ल भन्नु त फर्मुला के होला? कसैले भन्न सक्नुहुन्छ फर्मुला के होला? फर्मुला आन्सर के यो ठिक होला त जस्तो लागिरहेछ मलाई। फर्मुला के हुन्छ म्याक्सिमम स्टक लेभलको? Maximum stock level ruck and roll minus min min भनेको थिएँ होइन? ल, रक एन्ड रोल माइनस होइन, ruck and roll minus min min होइन, मिनिमम कन्जम्सन, यो min con into min lead time. ल, यो फर्मुला। अब भन्नु त रक दिएको छ नि, रक त दिएको छ 600 युनिट प्लस रोल दिएको छ कति 400 unit minus minimum consumption छ छैन, यी म्याक्सिमम कन्जम्सन मात्रै दिएछ, म्याक्सिमम कन्जम्सन मात्रै दिएछ, मिनिमम कन्जम्सन दिएको छैन। अब तपाईँले यहाँ मिनिमम कन्जम्सन निकाल्नु पर्यो, त्यो कहाँबाट निकाल्ने भनेर यो एभरेज, यी एभरेजको मिनिङ के हो? एभरेजको फर्मुला एभरेज कन्जम्सनबाट निकाल्नु पर्यो तपाईँलाई। त्यसैले यहाँ वर्किङ नोट एभरेज कन्जम्सनको फर्मुला के थियो? एभरेज भन्ने बित्तिकै के हो रे? एभरेज भने के हो रे? डिभाइड बाई 2 होइन, ruck and roll minus min min. ठुक, ए कति धेरैजना लेख्नु भएको छ। अब त यसरी तल टाइप गर्दा गर्दा पनि यहाँ च्याट बक्समा कमसेकम च्याट बक्समा लेख्दा लेख्दा पनि याद हुन्छ हो। Min plus max divide by 2 गर्नु भनेको छ, एकदमै ठिक है त। ल, minimum con plus max con divide by 2। अब एभरेज कन्जम्सन दिएको छ क्या हामीलाई, हेर्नु त यहाँ एभरेज कन्जम्सन 25 युनिट दिएको छ, 25 युनिट दिएको छ।
अब चाहिएको हामीलाई मिन चाहियो, मिन कन्जम्सन चाहियो र म्याक्स कन्जम्सन पनि दिएकै छ। म्याक्स कन्जम्सन कति छ? ए म्याक्स कन्जम्सन दिएको छ 30, 30 डिभाइड बाई 2 निकाल्नु कसरी आउँछ त? अब 25 इन्टु 2 गर्नु equals to min con plus 30 हैन, कति आउँछ? 50, यो यता आउँदा minus 30 equals to min con. त्यसो भए that for min कन कति आयो? मिन कन कति हुन्छ? 20। यो बुझ्यो गरेको सर? एन्ड 820 आयो, बट त्यहाँ दिएको फेरि निकाल्न पर्ने रहेछ सर। रिअर्डर लेभल फेरि निकाल्न पर्छ। किन? रिअर्डर लेभल त दिएकै छैन र, रोल त दिएकै छ नि। रिअर्डर लेभल त 400 युनिट दिएकै छ है। ल यहाँसम्म के छ? यो निकाली, यो त किन निकाल्दैछु थाहा छ? यहाँ किन मिनिमम कन्जम्सन छैन हामीलाई? यो मिनिमम कन्जम्सन छैन क्या, त्यसैले यहाँ निकाल्नु पर्यो। मिनिमम कन्जम्सन निकाल्न हामीले एउटा क्लु छोडिदिएको छ त्यसले, एभरेज कन्जम्सनबाट निकाल भनेर। एभरेज दिएको छ, म्याक्सिमम दिएको छ, मिल्दैन, आउँछ आन्सर 870 छ। ओके हो न, त्यो रङ हुनसक्छ है, त्यो रङ हुनसक्छ, तपाईँले गरेको छ भने पनि रङ हुनसक्छ। ल ठिक छ। ल अब अर्को के छ? मिनिमम कन्जम्सन कति आयो त? 20 आयो मिनिमम कन्जम्सन। हो होला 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 है, मैले पनि यहाँ हेर्दैछु, अब म पनि हेर्दैछु है। मिनिमम कन्जम्सन कति आयो? 20 आयो। इन्टु मिनिमम लिड टाइम त दिएको छ नि होइन? मिनिमम लिड टाइम त दिएको छ 9 डेज, 9 डेज दिएकै छ। ल गर्नु होला, यति गर्दा कति आउँछ? माइनस 180। मिल्दैन यो? 820 आएन युनिट्स। ल यति नै हो है आन्सर, त्यो आन्सर रङ हुनसक्छ। ल आयो सर भन्नुभएको छ, मैले गरेको हेर्नु न सर भन्नुभएको छ। कसले के गर्नुभएको थियो बाबु? सागरले हो? अँ ल सागरले भनेर छ। ल उसको चाहिँ माथिको हेरिदिनु पऱ्यो अरे। ल ल एकदम मिलाएको छ बहिनी भाइ, एकदमै ठिक छ, एकदम ठिक है। ल अब बुझिन्छ नि, यसरी कहिलेकाहीँ तपाईँले क्लुहरू छोडिदिएर हुन्छ, यो निकाल्न लागि त्यो क्लु छोड्या हुन्छ, त्यो निकाल्ने त्यो क्लु छोडिरहेको हुन्छ है त। सागर कार्कीले पनि गराएर छ 820, ठिक। ए अहिलेको भने रहेछ। ल अब के छ यो च्याप्टरमा के गाह्रो साह्रो होला त यस्तो क्वेसनहरूमा? त्यही दिएको रोल नराखी हेर्नु न सर। ओके, त्यही दिएको रोल नराखी हेर्नु न सर भन्छ। रोल निकालेर हेर्नु भने ओके, रोल गिभन छ त्यसैले हामीले त्यही गर्यो है, केही टेन्सन भएन त्यसमा। गिभन छैन भने चाहिँ हामीले निकाल्नुपर्छ। सर हजुरको कुन पार्टीमा भोट के अरे sir accounting for the leper कहिले पढ्ने हो? ल हेर्नु त, ल हुन्छ, यो हामी पढौँला, यो अब नेक्स्ट च्याप्टरहरू पढौँला। हामीले यो कस्ट सिटहरू पढिरहेको छौँ कि अहिलेसम्म। सर कुन च्याप्टर छ? अहिले च्याप्टर पढेको हाम्रो उयो हो, इन्भेन्ट्री म्यानेजमेन्ट। फेरि निकाल्ने बल्ल मिल्छ। त्यो क्वेसनले नयाँ निकाल्ने दिएको होला, तर त्यो गिभन अनुसार हामीले त्यही नै गर्ने हो है, गर्ने चाहिँ। ल ल रोल निकालेर गर्ने पनि, अब नयाँ रोल निकालेर गर्ने हो भने गर्दा हुन्छ। नयाँ रोल निकाल्दाखेरि के हुन्छ? Roll max into max, maximum consumption into maximum lead time. ल त्यसो भए नयाँ रोल निकालेर गर्दा मिल्छ भने त्यो अनुसार गरौँला। तर खासमा क्वेसनले रोल अलरेडी दिएको हुनाले हामीले त्यही राखेर गर्ने हो। गर्न चाहिँ अब क्वेसनले चाहिँ नयाँ निकालेर गरेको छ भन्नुहुन्छ भने त्यसमा नयाँ निकालेर गर्दा पनि सकियो होइन त। रोल निकाल्ने फर्मुला थाहा छ होइन त, यता साइडमा निकाल नि त। ल रोल निकाल्ने फर्मुला, रोल के हो? Max into max, max into max. ल म्याक्सिमम कन्जम्सन कति छ? म्याक्सिमम कन्जम्सन माथि निकालेको कति अरे? 30 होइन, 30 इन्टु म्याक्सिमम लिड टाइम कति हो? ल म्याक्सिमम लिड टाइम निकाल्नु पर्यो, फेरि म्याक्सिमम लिड टाइम त फेरि निकाल्नुपर्छ यसको लागि पनि होइन।
म्याक्सिमम लिड टाइम निकाल्नु पऱ्यो नि त। म्याक्सिमम लिड टाइम दिएको छ र छैन? यी मिनिमम लिड टाइम पनि दिएको छ। म्याक्सिमम लिड टाइम फेरि कहाँबाट निकाल्ने? यो लिड टाइमबाट, यहाँबाट निकाल्ने, यो एभरेज लिड टाइमबाट निकाल्ने होइन। यसो हेर्दाखेरि कति आउँछ? 12, ओके, 24, 24 माइनस 9 अन्त सिधा 24 माइनस 9 गर्दा पनि 15 म्याक्स कन्जम्सन लाग्छ होला। ल 15, 15, यो 15 आएको थाहा हुन्छ? कसरी निकालेको? 450 राखेर गर्नु होला, नत्र भए ल 450 राखेर गर्नु, यहाँ 400को ठाउँमा 450 राखेर गर्नु आइहाल्छ। ल यही भने होला होइन, को साथी हो पनि। ठिक छ, मैले भनेको कुरा बुझ्नुभयो? यस सर, ओके। यसपछि लेबर पढौँ न सर, कस्ट सिट है सर, ओके। ल इस्यु अफ सेयर तेरिका बुझेँ सर, बुझेँ सर भन्नुभएको छ। ल ठिकै छ, बुझ्नुभयो? तपाईँले यो बुक्सको आन्सरसँग मिलाउने हो भने नयाँ रेट निकालेर गर्नु होला, होइन भने खास त्यो नयाँ रेट निकाल्नु पर्दैन, किनभने तपाईँले बक्काइदा के भनेको छ, रोल यति है भनेर उसले 400 दिएकै छ होइन। रोल 400 दिएकोले हामीले अरूलाई त्यहाँ दायाँ बायाँ जाने होइन, हामी सिधै त्यो एउटा गर्दा हुन्छ। यो म्याक्सिमम कन्जम्सन 15 आएको बुझ्नु पऱ्यो है। मैले म्याक्सिमम कन्जम्सन 15 कसरी आयो निकाल्यो भन्नुहुन्छ होला, फेरि यहाँबाट निकालेको, यी एभरेज लिड टाइमबाट निकालेको। एभरेज लिड टाइमको फर्मुला के हो? यसको म्याक्स र मिन लिड टाइम, म्याक्स र प्लस मिन लिड टाइम राख्ने, डिभाइड बाई 2 गर्ने, डिभाइड बाई 2 गर्ने, डिभाइडेड 2, अनि यतातिर 12 हुन्छ, अनि 12 दुना 24 हुन्छ होइन, 24। अनि यो माइनस म्याक्सिमम के अरे मिनिमम लिड टाइम दिएको छ 9, 9 दिएको छ, त्यसरी निकाल्ने। ल मिल्छ होला नि त, तपाईँले भने आन्सर गर्ने हो भने बुककै आन्सर मिलाउँदा त्यो नयाँ रोल निकालेर गर्दा पनि हुन्छ, बुकसँगै निकाल्ने। तर मैले फेरि भन्दैछु, यो इक्जाममा तपाईँले यसरी बकाइदा दिएको हुनाले त्यसरी ननिकालिकन सिधा गर्दा हुन्छ भन्ने मैले कुरा बुझाएँ, अब अर्को क्वेसन छ, सर लिड टाइम विकमा दिएको क्वेसन गराउन एउटा। ल लिड टाइम दिएको क्वेसन हिजो कसले दिनुभएको थियो, फेरि दिनु त। ल को चाहिँ भयो लिड टाइम र उयो विकमा दिएको कि त यता चाहिँ के भन्छ युनिटमा दिएको? ल एकजना को हिजो कसले भाइले हो मलाई सर यो गरौँ भनेर दिनुभएको थियो, फेरि हाल्नु त आज आयो भने डेमा लाउनु पर्छ नि नै हो, पर्छ पर्छ है सर। सुन्नु न, लिड टाइम विकमा आयो भने डेमा लानुपर्छ। अब तर यस्तो हो, तपाईँको लिड टाइम पनि विकमा दिएको छ अनि कन्जम्सन पनि विकमा दिएको छ भने त्यो बेलामा पर्दैन, पर्दैन, बुझ्नुभयो? तर लिड टाइम र कन्जम्सन चाहिँ फरक फरक आयो भने त्यसमा चाहिँ फेरि मिलाउनु पर्छ, त्यसलाई चाहिँ फेरि कन्भर्ट गर्नु पर्यो। ल यहाँ एकजना साथीले हालिहाल्नु भयो एकजना। ल यी ल यस्तै क्वेसन भन्नुभयो होला, त्यही होला गरिदिउँ। इमेज डाउनलोड गरेँ मैले, यो को भाइले पठाउनु भएको थियो कि नि। ल है, thank you so much, धन्यवाद। यसलाई मिनिमाइज गरिदिउँ, यसलाई ठुलो गरौँ। अनि यहाँ तपाईँहरूको रिक्वेस्ट अनुसार है त यहाँ के गर्नु परिहाल्यो। पिक्चरमा डाउनलोडमा यहाँ ल ल यो क्वेसन, यो 3 नम्बर क्वेसन हेर्नु त, यो विकवाला कसरी गर्ने भन्नुभएको छ उहाँ साथीलाई। Consumption in week 7,000 to 14,000 unit भनेको छ, तर लिड टाइम चाहिँ केमा दिएछ, डेजमा दिएछ। हो यसरी फरक फरक आयो भने चाहिँ तपाईँले एउटै बनाउनु पर्ने हुन्छ, कि त विकलाई डेमा ल्याउने, कि त डेलाई विकमा लाने, कि त विकलाई डेमा झार्ने, कि त डेजलाई विकमा चढाउने, के गर्ने हो त्यो आफ्नो खुसी। जस्तो अहिले यहाँ कन्जम्सन कति आएको छ, कन्जम्सन विकमा दिएको छ 7,000 प्लस 7,000 देखि 1,400 युनिट भनेर दिएको छ, तर लिड टाइम चाहिँ 10 देखि 20 भनेर डेजमा दिएको छ, त्यसले यसलाई विकमा लाने। विकमा अब जस्तो मलाई सजिलो चाहिँ के हुन्छ भने तपाईँले यो कन्जम्सनलाई विकमा लानु होला, सरी डेजमा लानु होला, भइहाल्छ होइन र। त्यसको लागि के गर्ने, डिभाइड बाई 7 गर्ने। यी 7000 यो तपाईँको हो। कन्जम्सन चाहिँ, कन्जम्सन केमा दिएको छ? विकमा दिएको छ। अब त्यसलाई डेजमा लाँदाखेरि कन्जम्सन इन डेज, डेजमा लाँदाखेरि यहाँ त 7000 त विकमा हो, यसलाई डेजमा लाँदा के हुनुपर्छ? डिभाइड बाई 7 गर्नु होला। 7 गर्नु कति आउँछ? 7 1 1000 आउँछ। त्यसै गरी यो म्याक्सिममको पनि दिएको छ, म्याक्सिमम कति दिएको छ? 14,000 दिएको छ। 14,000 डिभाइड बाई 7 गर्नु होइन, 7 गर्नु 2000 आयो होइन र? अब भइहाल्यो नि, यो डेजमा आयो, यो पनि डेजमा आयो, यो पनि डेजमा आयो। अब यहाँ लिड टाइम पनि के दिएको छ? लिड टाइम पनि डेजमा दिएको छ। लिड टाइम पनि केमा दिएको छ? लिड टाइम पनि डेजमा दिएको छ। डेज छ 10 to 20 days भनेर, 10 to 20 days भन्थ्यो। अब त आएको नि, के निकाल्नु भने क्वेसनले रोल निकाल भनेको छ। अब रोल निकाल्नु, रोल निकाल्ने फर्मुला के हो त? रोल म्याक्सिमम है, रोल चाहिँ एकदमै म्याक्सिमम भनेर सम्झिनु पऱ्यो होइन। घुमाउनु चाहिँ एकदमै धेरै घुमाउनु पर्छ क्या साथीहरूलाई, अनि मात्रै हो। ल max into max, max con into max lead time. Max con कति छ? म्याक्स कन कति आयो? Max con 2000 into max 20, 40,000 units. ल अब अर्को के निकाल्नु भने अर्को चाहिँ मिनिमम स्टक लेभल भनेको छ। अब राख्नु, अघि नै गरिसक्यो त। Min stock level, min stock लेभलको roll number, roll minus number, N into N. फेरि यो एन इन्टु एन भने के हो सर भन्नु होला होइन। N into N, normal consumption into normal lead time. ल यो सकिन्छ होला नि। को रिक्वेस्ट गर्ने भाइले कुरा बुझ्यो कि नै हो? सर 6 नम्बर गर्नु भन्नुभएको छ फेरि एकजना। यो नबुझेको कोही छ? त यति धेरै छ यहाँ क्वेसन त। ए जुन गरे पनि हुन्छ। सर यो अप्सनल अर्डर क्वान्टिटी भनेको के हो सर? यो अप्टिमल इओक्यू भने है, इओक्यू। अर्को सेभेन डे गर्नुपर्छ, सजिलो नै हो। ल अनि सर 4 नम्बरको के भने यो? सर 4 नम्बरको, 4 नम्बरमा के छ त्यस्तो? विकली कन्जम्सन यति यति युनिट्स, रिअर्डर पिरियड, अनि 600 र 400। यो त विकमै दिएको छ होइन, यो त विकमै दिएको छ, केही गर्नै पर्दैन है। यो 4 नम्बरको भने को भाइले हो यो? यो 4 नम्बरको क्वेसन त सिधा उसमै दिएको छ, विकमै दिएकोले त्यो टेन्सन भएन। आमामामा है त क्वेसन त कति कति। ल 6 नम्बरको अलि हेरिदिनु न भन्नुभएको छ। 6 नम्बर कुन 6को हो? यही 6को भने सर 16को, 16को कुन 16? यसको यो 16 भने हो। यो कति नम्बर हो यो? कुन भने यो 16? मैले यो त 24 होला, 32 कति देखिरहेको छ। 16, यसको 16। आमामा एउटाले राख्नु न यार, यति धेरै हाल्छ यार। 8को खै त 16 कहाँ छ र खै? ओके ल एकजना साथीले 70,500 आयो भन्नुभएको छ। यो मलाई लाग्छ मिनिमम स्टक लेभल निकाल्नु नाइ मैले पठाएको छु भन्नुभएको छ। ओके यो भने ए टोटल अर्डरिङ कस्टहरू निकाल्ने हो यो त। यो इओक्यूबाट सोधिरहेको इओक्यूको है यो इओक्यू। तपाईँले यहाँ एनुअल रिक्वायरमेन्ट 630 3600 दिएको छ, carrying cost per unit 20% average inventory भनेर दिएको छ, अर्डरिङ कस्ट दिएको छ यति र इन्सुरेन्स पर युनिट दिएको छ। यो इन्सुरेन्स भने केमा पर्छ? यो इन्सुरेन्समा क्यारिङ कस्ट, उस क्यारिङ कस्टमा जोड्नु न। जस्तै कति आउँछ? 20 भनेपछि 5 2 जा 10 होइन, 10 रुपिज आउँछ। 10 plus 3.8 गर्नु अनि त्यो क्यारिङ कस्ट आइहाल्छ। क्यारिङ कस्ट आएपछि टोटल क्यारिङ कस्ट त्यही नै भइहाल्यो। टोटल क्यारिङ कस्टको फर्मुला थाहा छ नि, इओक्यू। पहिला इओक्यू निकाल्नु, अप्टिमम अर्डर इओक्यू निकाल भने क्या, यो ए नम्बरको इओक्यू निकाल भने, अनि टोटल अर्डरिङ कस्ट निकाल भने टोटल क्यारिङ कस्ट भनेको छ। अनि हो यो चाहिँ फेरि हेर्नुहोस् है, यो चाहिँ फेरि टोटल कस्ट निकाल्ने optimum order quantity excluding inventory value, inventory value घटाएर भनेको तपाईँले यो इन्भेन्ट्री कस्टहरू नराखिकन, त्यो पर्सेन्टेजहरू नराखिकन गर्नु भनेको छ त्यसले। अनि एउटा चाहिँ इन्क्लुड गरेर गर्नु, एउटा इन्क्लुड गरेर एउटा चाहिँ नगरेर भनेको छ है। ल यो सकिन्छ होला। यो क्यारिङ कस्टलाई इन्सुरेन्सलाई क्यारिङ कस्टमा जोड्नु न, हुन्छ आइहाल्छ त। यो सबै उयो हो तपाईँको तरिका, ठिक छ। कसले हाल्यो यो क्वेसन? प्राप्ति महर्जन बुझ्नुभयो यो? अनि यो अप्टिमम भन्नाले चाहिँ ओके इकोनोमिक इओक्यू निकाल्ने, इओक्यू टोटल क्यारिङ कस्ट भनेको इओक्यू इन्टु सी हो, डिभाइड बाई 2 हो टोटल क्यारिङ कस्ट। हस् रे। ओके टोटल अर्डरिङ कस्ट यो आउँछ रे। सर भोलि कुन च्याप्टर हुन्छ भन्नुभएको छ। ल भोलिको लागि चाहिँ अब हामी बुझेँ सर रे। ल thank you so much है, बुझेकोमा धेरै धेरै धन्यवाद। 20% भनेको त्यो नराख्ने, त्यो 20%मा चाहिँ त्यो प्राइसहरू नराखिकन गर्ने इओक्यूको। Okay cash flow statement, cash flow statement पनि हुन्छ गर्दा। ल ठिकै छ, म क्यास फ्लो गर्ने भए गरि नै हालौँ ल। त्योभन्दा पनि तपाईँहरूले यहाँ फेरि यहाँ क्यास फ्लो भन्छ, कसैले फेरि सेयर भन्ला, कसैले के भन्ला। म यो सानो सानो च्याप्टर चाहिँ पहिला सघाउँछु ल, यो कस्ट अकाउन्टिङको सानो सानो च्याप्टर सघाउँछु। जस्तै कि त लिफो फिफो गरौँला भोलि, लिफो फिफोबाट, कि त भए अकाउन्टिङ लेबरबाट गरौँला, कि त भए होइन कस्ट सिटै गरौँ भन्छ भने पनि त्यो कस्ट सिट नै गरौँला। यो के हाल्नुभएको बहिनी, यो कसले हो? सर 6 नम्बरको भन्नुभएको छ। यो 6को, यहाँ 6मा के छ? Holding cost, okay holding भन्छ अर्डरिङ, तपाईँले होल्डिङ भनेको क्यारिङ कस्ट है, होल्डिङ भनेको carrying cost 1 divide by 5 of the purchase price भयो भने यो हो नि त, 5 इन्टु 1 डिभाइड बाई 5 गर्नु न, त्यही 1 रुपिस आएको नि है। 5 भागको 1 भाग गर्नु रे के, त्यो कस्ट पर युनिट दिएको छ नि त्यो रुपिस 5 युनिट कस्ट हो, त्यसको 1/5 गर्नु न, त्यो भने 1 रुपियाँ आउँछ होल्डिङ कस्ट। बुझ्नुहुन्छ? तपाईँले त्यो 1/5 दिएको नबुझेको हो कि के हो? 1/5 दिएको नबुझ्नु भएको हो यो होल्डिङ कस्टमा। अनि अरू EOQ base on normal basis भनेको छ 60 युनिट, इओक्यू 60 युनिट छ। अनि के हो अर्डरिङ कस्ट पर अर्डर भने तपाईँलाई अर्डरिङ कस्ट निकाल भनेको छ, अर्डरिङ कस्ट पर अर्डर निकाल्नु भनेको छ। क्यारिङ कस्ट दिएको छ होइन, क्यारिङ कस्ट दिएको छ अनि ए पनि दिएको छ, क्यारिङ कस्ट दिएको छ, त्यो भनेको सी दिएको छ, 2AO by C गर्नु न, अनि ओबाट पनि निकालिहाल्छ नि अर्डरिङ कस्ट भनेको यस्तो क्या। ए हे पख्नुहोस् है, यहाँ साथीले सोधिहाल्नु भयो, के गर्नु। ल तपाईँले नि त्यहाँ क्यारिङ कस्ट दिएकै छ होइन, क्यारिङ कस्ट दिएको छ 1/5 अफ 5 रुपिसको, त्यो भनेको 1 रुपिस नै आएको होइन, 1 रुपिस क्यारिङ कस्ट 1 रुपिस आएको। अनि त्यहाँ अर्डरिङ कस्ट what भनेको छ, अर्डरिङ कस्ट what भनेको छ, यो निकाल भनेको छ। तर त्यसले के दिएछ, त्यसले हामीले इओक्यू दिएको छ, इओक्यू दिएको छ, इओक्यू दिएको छ। पख्नु यहाँ इओक्यू कति दिएको थियो, इओक्यू कति दिएछ, इओक्यू दिएको छ 60 युनिट, अनि उता 250। ल यो दिएको छ 60 युनिट, तरिका यो दिएको छ 60 युनिट, अनि यहाँ ए पनि दिएको छ 250 युनिट्स। तपाईँलाई अर्डरिङ कस्ट कहाँ हुनेछ, यही इओक्यू राखेर गर्नु न, इओक्यूको फर्मुला राख्नु पहिला, के हुन्छ? 2AO by C गर्नु होइन, सी गर्नु। अनि इओक्यू कति आएछ भ्यालु? 60 युनिट। अनि टु ए ए को भ्यालु कति हो त? इन्टु ए को भ्यालु कति? 250 दिएको छ। अनि सीको भ्यालु 1 आयो। ए तेरिका, 1 आयो। अब यो रुट हटाउनलाई यसो गर्नु, 60लाई पनि इक्वल्स टु गर्नु, यो हटिहाल्छ, 200 into 50 divide 1। अब गर्न सक्नुहुन्न? कसले सोध्यो यो क्वेसन? ल कृष्ण यादव भाइ, कृष्ण यादव भाइ बुझ्नुभयो? सानो च्याप्टर सुरुमा कम्प्लिट गरौँ। हो, मैले सानो सानो च्याप्टर सकाउँ त्यसपछि भनेको है। राधे राधे सर, पढाउन दिए सबैले 11 1 1 त लेसको नाम के भने हो मैले बुझेन ल। अनि बिस्तारै फाइनल अकाउन्टमा जाउँ। हस् हस् हुन्छ सर। कृष्ण यादव बुझ्यो बुझ्यो अरे ल। सर यो ओ को भ्यालु, ओ भनेको अर्डरिङ कस्ट, ओ को भ्यालु निकाल भने हो कि, ओ को भ्यालु निकाल्नु भने हो, अर्डरिङ कस्ट नै निकाल्नु भने हो यो क्वेसनले। ओ को भ्यालु निकाल्नु पर्ने हो क्या यहाँ, ओ को भ्यालु, यसको भ्यालु निकाल्ने इन्टु ओ। ल ओ को भ्यालु निकाल्नु न, यसलाई ओ मान, यसलाई एक्स मानेर गरे पनि हुन्छ, अब ओ मान्नु के मान्ने हो, ओ राखेर गरे पनि हो, जे माने पनि भयो। बालेन सरकार भन्नु चाहिँ यार, ए भगवान्, जातिले के के भन्छ भन्छ। हस् सर, भोलि कस्ट सिट है sir. Okay, cost sheet, cost sheet. ल ल, बाँकी हामी भोलि कुरा गरौँला भाइ बहिनी हो। आज यो थोरै थोरै च्याप्टर भएर विद्यार्थी पनि थोरै थोरै आइरहेछ, सानो सानो मार्क्स भएर ल यहाँ खतरा ट्यालेन्टहरू पनि हुन्छन्। हामीले ट्यालेन्टलाई त यो ट्युसन पढ्नै पर्दैन म त भन्छु होइन, ट्यालेन्टलाई त के ट्युसन पढ्नुपर्छ र, यो अलि सुरुबाट गर्नुपर्नेलाई चाहिँ होइन गर्नुपर्ने हुन्छ। अब कि बार बालेन सरकार है तेरे सर भोलि कस्ट सिट। ल कस्ट सिट अथवा मैले भने पहिला सानो सानो च्याप्टरलाई सकाउँ दुई दुई दिनमा लाएर, त्यसपछि कस्ट सिट जाउँला नि, नत्र भए तपाईँलाई उता फाइनेन्सियल स्टेटमेन्टबाट पनि सुरु गरिदिउँला, नत्र भए के त के जान्छ र फाइनेन्सियल स्टेटमेन्टबाट कस्ट सिट भोलि। ल त्यसो भए आजलाई यति नै गरौँ भाइ बहिनी हो, बिदा लिनुपर्छ, बिदा लिनैपर्छ, यो बसिराखेर हुँदै हुँदैन होइन, धेरै बसिराखेको काम छैन। सी you tomorrow भन्छु मैले त, सी you tomorrow हुन्छ। ओके, जय नेपाल सर, जय नेपाल, जय नेपाल, जय Nepal. Okay, bye bye, bye bye है त। ल मैले अफ गरेँ है, सी you tomorrow.